सर्वोच्च अदालतले 2062 वैशाख 19 गते छाउपडी प्रथालाई कुरीति घोषणा गर्यो। सँगै आवश्यक निर्देशिका तयार पारी लागू गर्न सरकारका नाममा आदेश पनि जारी गरेको थियो। तर सरकारी र गैर सरकारी संस्थाबाट विभिन्न अभियान सञ्चालन भइरहँदा पनि यसको प्रभावकारिता नदेखिएपछि अनेरास्ववीयु, नेविसंघ र अखिल क्रान्तिकारीले संयुक्त रूपमा छाउपडी प्रथा उन्मूलन गर्न अभियान सुरु गरेका हुन्।
छाउपडी प्रथाको समस्या गम्भीर समस्या छ। एउटा क्षेत्रमा, एउटा भूगोलको, नेपालको एउटा निश्चित ठाउँमा यो समस्या कायम छ। यस्ता किसिमका विभिन्न विकृतिहरू देशका विभिन्न कुना कान्दारामा यसै किसिमका नभए पनि फरक टाइपले बसेर जरो गाडेर बसेका छन्। सबैको लागि काम गर्दैछु भन्ने फिलिङ्स भयो भने यी सामाजिक जागरणका कुराहरू, सामाजिक चेतनाका कुराहरू कार्यान्वयन हुन्छन्।
समाजभित्रका कुप्रथा र कुसंस्कृति हटाउनु समाजको साझा दायित्व हो। राजनीतिभित्रको कुप्रथा जिते पनि समाजभित्रका कुप्रथा नहटेसम्म देश समृद्धि बन्न नसक्ने विद्यार्थी नेताहरूको तर्क छ।
राज्यको मात्र दायित्व होइन, हामी जस्ता अब राजनीतिक क्रान्ति सम्पन्न भइसकेपछि यो अब चाहिँ हाम्रो सामाजिक परिवर्तन, सामाजिक कुप्रथा पनि हाम्रो निम्ति चुनौती हो भन्ने नाममा चाहिँ हामीले अब यसलाई चाहिँ सधैँको निम्ति हामी जागरण दिनुपर्छ, चेतना जगाउनुपर्छ। यो कुप्रथा हाम्रो निम्ति सबैभन्दा डरलाग्दो, यसले राम्रो गर्दैन।
विकास र समृद्धितर्फ जानको लागि चाहिँ राजनीतिकभित्रको कुप्रथालाई जितेर मात्रै हुँदैन रहेछ। यो प्रथालाई पनि अन्त्य नगरिकन सामाजिक कुरीति विरुद्ध पनि अखिल क्रान्तिकारी अनेरास्ववीयु नेविसंघले नबोलिकन र यस्ता कुप्रथालाई नजितिकन हामी विकास र समृद्धिमा जान सक्दैनौँ भन्ने हाम्रो साझा निष्कर्ष छ।
छाउपडी प्रथा प्रभावित समुदायमा विद्यार्थी संगठन छिटो पुग्ने हुनाले यसको परिणाम पनि छिटो आउने देखिन्छ। राजनीतिक मुद्दा नबनेको छाउपडी प्रथालाई विद्यार्थी संगठनले उठाउँदा राजनीतिक मुद्दा बन्ने विश्लेषकहरूको धारणा छ।
यो हिजोसम्म राजनीतिक मुद्दा बनेन, नीतिगत हिसाबले यो चाहिँ के भयो भन्दा यसलाई चाहिँ यो अभियानको रूपमा अगाडि आयो, तर यो राजनीतिक मुद्दा नबनेका कारण अहिले राजनीतिक पार्टीहरू अन्तर्गतका विद्यार्थी सङ्गठनहरूले यो मुद्दालाई उठाएका कारण अब चाहिँ यो परिणाममुखी हुन्छ भन्ने मलाई चाहिँ विश्वास लाग्छ।
समाजभित्र रहेका अन्धविश्वास र कुप्रथा अन्त्य गर्न राज्य स्तरबाट मात्र नभई सामाजिक परिवेशबाट मुखारित हुनुपर्ने सामाजिक विश्लेषकहरू बताउँछन्। क्यामेरामा जेपी श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।